अभावको आँसु पिएर त्यो धन साँच्नुको के मजा यहाँ। अलिकति मात नलागेसम्म नाच्नुको के मजा यहाँ। अभावको आँसु पिएर त्यो धन साँच्नुको के मजा यहाँ। कृष्णका त कुरै छाडौँ, रामका पनि त बैरी थिए। कृष्णका त कुरै छाडौँ, रामका पनि त बैरी थिए। दुई चारजना शत्रु नभए बाँच्नुको के मजा यहाँ। दुई चारजना शत्रु नभए बाँच्नुको के मजा आयो। यो मुक्तकले लेखाएको गीतको दुई लाइन त्यो चाँडै नै रेकर्ड हुँदैछ।
सुनाउनु सुनाउनु।
यो दुई लाइन चाहिँ अब शत्रुको कुरा, दुश्मनको कुरा आएको हुनाले यो मुक्तकले यस्तो गीत लेखायो मलाई। जहिलेदेखि दुश्मनको थाले भलो चिताउन, जहिलेदेखि दुश्मनको थाले भलो चिताउन, चाहिएन त्यो निदको औषधि लौ बिताउन। जहिलेदेखि दुश्मनको थाले भलो चिताउन, चाहिएन त्यो निदको औषधि लौ बिताउन।
कसले
यो प्रमोद खरेलले गाउनुभयो। अब यो मुक्तक चाहिँ हाम्रो ज्ञानवाकर पौडेल दाइलाई समर्पित।
भाउजूले नबोक्ने खालको सुनाउनु। भाउजू
भुइँचालो हल्ला गर्दै सहर पस्यो र श्मशान भएर निस्क्यो। भुइँचालो हल्ला गर्दै सहर पस्यो र श्मशान भएर निस्क्यो। ऊ कङ्गाल थियो, सरकारमा पस्यो र धनवान भएर निस्क्यो। भुइँचालो हल्ला गर्दै सहर पस्यो र श्मशान भएर निस्क्यो। ऊ कङ्गाल थियो, सरकारमा पस्यो र धनवान भएर निस्क्यो। यो रक्सी भन्ने चिज पनि अचम्मको लाग्छ।
हो दाइ।
यो रक्सी भन्ने चिज पनि अचम्मको लाग्छ मलाई। ऊ श्रीकृष्ण भएर मधुशाला पस्यो र दुर्योधन भएर निस्क्यो।
खुट्टा खान नपर्ने।
एकजना विशिष्ट व्यक्ति वारेन बफेटले भनेका छन्, इमान्दारिता असाध्यै महँगो वस्तु हो, तिमी सस्ता व्यक्तिसँग त्यस्तो उपहारको अपेक्षा नगर। इमान्दारिता सम्बन्धी एउटा मुक्तक। बिरालो पाले जस्तो होइन डमरू पाल्नु बुझिराख। बिरालो पाले जस्तो होइन डमरू पाल्नु बुझिराख। रुख ढाले जस्तो होइन स्वाभिमान ढाल्नु बुझिराख। बिरालो पाले जस्तो होइन डमरू पाल्नु बुझिराख। रुख ढाले जस्तो होइन स्वाभिमान ढाल्नु बुझिराख। इमान्दारसँग जोडी खोज्नु भनेको के हो थाहा छ? इमान्दारसँग जोडी खोज्नु भनेको के हो थाहा छ? गोमन साँपको गुणमा हो हात हाल्नु बुझिराख। गोमन साँपको गुणमा हो हात हाल्नु बुझिराख। हामी हाम्रो इकोनोमिक पोलिसी, आर्थिक नीति कस्तो बनाउने, हामी देशमा 50-60वटा विनोद चौधरी बनाउँदैछौँ। हामीले बनाउनु पर्ने 1-2 लाख मध्यमवर्गीय व्यापारी हो। त्यो सन्दर्भको एउटा मुद्दा। देश कङ्गाल छ, तिमी धनवान भएर के गर्छौ? देश कङ्गाल छ, तिमी धनवान भएर के गर्छौ? देश निर्दोष छ, तिमी बलवान भएर के गर्छौ? देश कङ्गाल छ, तिमी धनवान भएर के गर्छौ? देश निर्दोष छ, तिमी बलवान भएर के गर्छौ? घर बनाए पो कोठा बनाउन सजिलो हुन्छ साथी। घर बनाए पो कोठा बनाउन सजिलो हुन्छ साथी। बिना घरको त्यो चोटा कोठा मटान के गर्छौ? बिना घरको त्यो चोटा कोठा मटान के गर्छौ? देश कङ्गाल छ, तिमी धनवान भएर के गर्छौ? अब एउटा सबै सिरियस खालका भए रोमान्टिक पनि म लेख्छु भन्ने जानकारी त गराउनै पर्यो। हिजो आज सहरबाट आकाश हरायो कता कता। हिजो आज सहरबाट आकाश हरायो कता कता। फुलपातहरू मौन छन्, बतास हरायो कता कता।
हिजो आज सहरबाट आकाश हरायो कता कता, फुलपातहरू मौन छन्, बतास हरायो कता कता। तिम्रो नजरको सहरभित्र के छिरेको थियो एकचोटि, तिम्रो नजरको सहरभित्र के छिरेको थियो एकचोटि, ए हजुर अचम्मै भो यो सुवास हरायो कता। अब एउटा सत्य घटनामा आधारित अन्तिम हो यो। कुनै पनि मुक्तक पनि सत्य घटनामा आधारित हुन्छन्। एउटा सानो एक मिनट जतिको कथा छ। त्यति बेला अरुण थापा, जसले मेरो गीत चोट के हो व्यथा के हो कम्पोज गर्नुभएको थियो, अनि अरुण थापाको स्टोरी यहाँ पोखराका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, अन्यथा नलिनु होला। उहाँलाई चाहिँ पोखराबाट केटी भगाएर ल्याइसकेपछि फेरि फर्काएपछि उनी विक्षिप्त जस्ता भए। त्यो बेला मेरो चोट के हो व्यथा के होको कम्पोज भइरहेको बेलामा अरुण थापाले के भन्नुभयो भने, ए सुभाष, मलाई, उसले मलाई भाइ भन्थे, ए सुभाष मलाई पोखरामा गीत गाउँदाखेरि गीत गाउनुभन्दा अगाडि वाचन गर्ने मुक्तक त भन्न भएन, उहाँले मुक्तक भन्न जान्नु भएन, सायरी लेखिदेऊ न भनेर भन्यो। अनि त्यो बेला मैले एउटा सायरी मुक्तक लेखेर दिएको थिएँ। एउटा अरुण थापा बितेको त 25-26 वर्ष भइसक्यो, तैपनि पोखराको एउटा माहौल कल्पना गरौँ। अरुण थापाले एउटा गीत गाउँदैछन्, म्युजिक बजिरहेछ, आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बालिदिउँ। त्यो गीत अरुण थापाले गाउन गाउन आँट्दैछ, उता म्युजिक बजिरहेछ। अनि मैले भनेको मुक्तक पोखरामा भने कि भनेन थाहा छैन, तर त्यो मुक्तक यस्तो थियो अरुण थापाको तर्फबाट। कति मिठो हावा चल्छ आहा तिम्रो पोखरा, कति मिठो हावा चल्छ आहा तिम्रो पोखरामा, यो मनको सधैँ पुग्ने चाह तिम्रो पोखरामा। कति मिठो हावा चल्छ आहा तिम्रो पोखरामा, यो मनको सधैँ पुग्ने चाह तिम्रो पोखरामा। सबै पुगे खुसी हुँदै फर्के तिम्रो सहरबाट, सबै पुगे खुसी हुँदै फर्के तिम्रो सहरबाट। अभागियो एक्लो भयो, अभागियो एक्लो भयो स्वाहा तिम्रो पोखरामा, अभागियो एक्लो भयो स्वाहा तिम्रो पोखरामा। पोखराको
गीतभन्दा मार्केट थियो। यदि त्यसले सुनाएको भए गीतले भन्दा यसले मार्केट।
अब मेरो मुक्तकहरू एउटा मुक्तकको कथा भन्ने मुक्तक र कथा मिक्स गरेर एउटा चाहिँ युट्युब च्यानलमा सुभाष चन्द्र ढुङ्गेल अफिसियलमा छ, यहाँहरूले सुभाष चन्द्र ढुङ्गेल अफिसियलमा गएर त्यो हेर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार।